दर्शकवृन्द, विपद जुनसुकै बेला जस्तो सुकै अवस्थामा पनि आउन सक्छ। हामी भूकम्प वा बाढी पहिरोलाई मात्रै विपद ठान्ने गर्छौँ, तर विपदका धेरै किसिमहरू छन् जसले हामीलाई विपद जोखिम बढाउँछ अनि धनजनको क्षति पनि गराउँदै आइरहेको छ। पछिल्लो समय सडक सुरक्षा पनि एउटा विपदको फरक किसिमले बढिरहेको छ, विपद जोखिम बढिरहेको छ, त्यसले धनजनको पनि क्षति पुर्याइरहेको छ। विपद जोखिम न्यूनीकरण गर्न र त्यसबाट धनजनको क्षति न्यूनीकरण गराउनका लागि सशस्त्र प्रहरी बलको उद्धार कार्य शाखाले विभिन्न समयमा विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ। यतिखेर भने सिनामङ्गलमा रहेको सशस्त्र प्रहरी बल 20 नम्बर गण उद्धार शाखाले काठमाडौँ उपत्यकाको 3वटै जिल्लामा बारुण यन्त्रमा कार्यरत अग्नि नियन्त्रक एवं सडक सुरक्षामा काम गर्ने अन्य स्वयंसेवकहरूको लागि उद्धार स्वयंसेवक प्रशिक्षक प्रशिक्षण तालिम सम्पन्न गर्नको लागि कार्यक्रम सुरुवात गरेको छ। 5 दिने प्रशिक्षण सुरुवात भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ उपत्यकाभित्र जुनसुकै किसिमका विपदका समयमा उद्धार कार्यक्रममा संलग्न उद्धारकर्ताहरूका लागि 5 दिने उद्धारकर्ता प्रशिक्षक प्रशिक्षण सुरु भएको छ। उपत्यकाभित्र विपदका अवस्थामा तत्काल उद्धार कार्यमा संलग्न हुँदै आइरहेको सशस्त्र प्रहरी बल नेपालको नम्बर 20 गण विपद उद्धारले उद्धार कार्यमा संलग्न संस्थाका प्रतिनिधिहरूलाई सो तालिम सञ्चालन गरेको हो। उद्धारकर्ता प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गर्नुहुँदै सशस्त्र प्रहरी उपरीक्षक जीवन केसीले उद्धार कार्यमा संलग्न उद्धारकर्ताहरूका लागि तालिम निकै नै महत्त्वपूर्ण हुने भएकाले प्रशिक्षार्थीहरूले प्रशिक्षण पश्चात नागरिकको ज्यान सुरक्षित गर्न अग्रसर हुने बताउनुभयो।
ट्रेनिङ एकदमै इम्पोर्टेन्ट छ। यसले तपाईँहरूलाई धेरै कुराहरू सिकाउँछ, स्किल, नलेज होइन, कसरी इक्विपमेन्टहरू ह्यान्डल गर्ने, त्यसपछि युज गर्ने भन्ने कुराहरू सिकाउँछ। र ट्रेनिङ पछि हाम्रो इक्विपमेन्ट पनि हामीलाई चाहिन्छ, त्यसलाई टुल्स इक्विपमेन्ट एसेसरिज भन्छौँ। त्यो पनि हामीले आवश्यक इक्विपमेन्टहरू जो गरिरहेछौँ। एक्लै मान्छेले मात्रै नलेजले मात्र केही हुँदैन, प्रयोगको लागि इक्विपमेन्ट चाहिन्छ। अहिले धेरै धेरै हाइटेक मोडर्न इक्विपमेन्टहरू पनि आइरहेछन्, त्यसको हामीले जो गरिरहेछौँ। र अर्को चाहिँ ऱ्यापिड रेस्पोन्स, हाम्रो अर्को चाहिँ शीघ्र परिचालन, त्यसको लागि चाहिँ हामी पूर्व तयारी हुनुपर्छ। अनि त्यस पूर्व तयारी भइसकेपछि सबै चिज स्ट्यान्ड बाई हुनुपर्छ, इक्विपमेन्टहरू काम गर्ने फङ्सनल हुनुपर्छ। अनि अन्तिममा चाहिँ कोअर्डिनेसन भनेर एउटा समन्वय सहकार्य, यो चाहिँ यो डिजास्टर म्यानेजमेन्ट यति बहुआयामिक र यति मल्टी डाइमेन्सनल छ कि यो एउटा कुनै एउटा निकायले मात्रै काम गर्न सक्दैन। इभन 2072 सालको भूकम्पमा हाम्रो देश नेपालले नसकेर हामीले अन्तर्राष्ट्रिय आह्वान गरेर 35 देशका 4000 भन्दा बढी खोज तथा उद्धार समूहहरू आएर यहाँ काम गरेको मैले त्यति बेला प्रत्यक्ष देखेको छु। हामीले यस्ता रबल रेस्क्युबाट 345 भन्दा बढी मान्छेहरू लाइभ रेस्क्यु गऱ्यौँ। त्यस्तै हजारौँ मान्छेहरू विभिन्न ठाउँहरूबाट त्यसरी रेस्क्यु गऱ्यौँ। त्यस लगायतका विभिन्न घटनाहरू, साना घटनादेखि लिएर ठुला भूकम्पसम्म हामीले यो काम गरेको अनुभव छ। र आगामी दिनहरूमा यसको क्यापेसिटी क्षमता अभिवृद्धि गर्नेलाई चाहिँ यो ट्रेनिङ आवश्यक छ।
पछिल्लो समय सडक दुर्घटना लगायतका कारण जोखिम बढ्दै गएपछि विपदमा काम गरिरहेका उपत्यकाका दमकलमा अग्नि नियन्त्रकका रूपमा कार्यरत कर्मचारी, सशस्त्र प्रहरी बलका जवान, पूर्वाधार मन्त्रालयका कर्मचारी एवं सडक सुरक्षामा कार्यरत जनशक्तिहरूका लागि सो प्रशिक्षक प्रशिक्षण उपलब्ध गराइएको हो। सो तालिम असार 4 गतेदेखि 8 गतेसम्म सशस्त्र प्रहरी बल नेपाल 20 नम्बर गढ सिनामङ्गलमा सञ्चालन हुनेछ।